नेपाल युट्युब च्यानललाई धन्यवाद दिन चाहे, किनभने यस्तो राम्रो टेली चलचित्र निकाल्नु भएको रहेछ। र त्यसै गरी हामी चाहिँ यो लाल कान्छीको एकदमै ठुलो फ्यान पो भएका छौँ त, धेरै धेरै हेर्न थालेका छौँ। अब चाहिँ के गर्न आँटियो भने बा लाल कान्छी टेली चलचित्रलाई यसो रिभ्यू गर्दै भिडियो बनाउनु पर्यो भनेको, बा कपिराइट पो लाग्छ कि, कपिराइटै पो नलगाउनु होला है। विशेष धन्यवाद फेरि म दिन चाहे निर्देशकज्यू मदन वनेमज्यूलाई। आजको भिडियो हामी सुरु गर्छौँ यहीँदेखि। यदि तपाईँहरूले हेर्नुभएको छैन भने मैसँग बसेर मेरो भिडियो हेरेर फेरि हेर्नुहोला, मेरो च्यानलमा खामलाङ फिल्म्समा पनि फेरि हेरिदिनु होला है त।
काइजाको बिल हो कि मेरो चाहिँ 20 ट्याब्लेट है। कहाँ भयो त?
अह, साँच्चीकै मन सुन्ने स्वर रहेको छ हाम्रो सुनिता थेगिम लिम्बूज्यूको, र उहाँले त अहिले शुभ विवाह पनि गरिसक्नु भएको छ है त।
अनलाइन पेमेन्ट कहाँदेखि कहाँबाट गरेको?
एकदमै मन छुयो है त। सुरुमै हामीले यस्तो राम्रो गीत इन्ट्रो गीत सुन्न पाएका छौँ टेली चलचित्रका।
मैले बिक्री गरेँ। मैले नगाउनु भन्नु खोजेको है,
राम्रै हुन्छ। र फेरि के भन्न चाहेँ भने मैले लाल कान्छी टेली चलचित्रको गीत एकदम दामी छ। सुरु गरौँ फेरि।
ओए, एमटेनवालाहरू यस्तो हान न हौ, यता हेर न सिधै। हेलो। ए, ऊ बनिरहेको मऱ्यो ल, के हो भन्दा।
फेरि मैले केही कुरा जोड्न चाहेँ भने कुशल थलङजी हाम्रो पुरानो गायक हो।
मैले भर्खरै एमटेन निक्लिने।
उहाँको गीत धेरै चर्चा परिचर्चा भइरहेको छ पहिलादेखि नै, र म उहाँसँग करिब नजिकै छु, हाम्रो कुरा हुन्छ।
म लिएर आउँदा त्यहाँबाट।
र त्यसै गरी अन्य पनि हुनुहुन्छ यहाँनिर, सन्जय निग्लेखु हुनुहुन्छ, डि.बी.लिम्बू, अनि त्यसपछि हाम्रो मदन वनेम पनि स्वयं कलाकार भएर खेल्नु भएको रहेछ यसमा।
कहाँबाट नि?
र खुसी लाग्यो। अब फेरि हामी सुरु गरौँ है त।
त्यत्रो नि किन गर्दै? घरि घरि अगाडि बढाइदिनु मलाई।
मलाई यो थाहा भएको चाहिँ लाल कान्छी कहाँनिर सुटिङ हुँदो रहेछ भनेको हाम्रै जिल्ला तेह्रथुम कोवेकमा हुँदो रहेछ। अत्यन्तै राम्रो घरहरू रहेछ, दृश्यहरू राम्रो छ। Keep it up, keep it up. राम्रो लाग्यो है, खुसी लाग्यो यो देखेर। उहाँ चाहिँ लाल कान्छी हुनुहुन्छ है, बिनु तुम्बाहाङ्फेज्यू हुनुहुन्छ लाल कान्छीको पात्रमा। र तिन पानी रक्सी चाहिँ पार्नु हुँदै रहेछ। भन्दा पनि कति पानी पार्नु भएको त्यो त मलाई पनि थाहा छैन। सुरु गरौँ फेरि।
आज त कता मरेछन् हौ, कोही पनि आउँदैनन् त। दिनमा एक लाल सुन आउने याङ त कमाउनै पर्छ, नत्र सपना कहाँ पुरा हुन्छ र? ठुलै पो सपना देख्यो कि क्या हौ?
होइन हौ साउनी, शरीर सरसफाइ छैन क्या हौ, झिङ्गा भन्किन्छ त। फोहोर खाने कुराले त बौलाउँछु पो अरे म त।
त्यस्तै हो, फोहोर कुराले बौलाइहालिन्छ अरे सबैजना, म पनि बौलाउँछु। अनि तिन पानी चाख्नुपर्छ है कहिले कहिले लिम्बूको छोराहरू भएपछि, सन्तानहरू भएपछि। फेरि हामी सुरु गरौँ। उहाँ चाहिँ हुनुहुन्छ मदन वनेम। अनि यहाँ चाहिँ के हुनुहुन्छ, पात्रको नाम खै मैले अलिक हेरिनँ कि अर्कोचोटि भनौँला नि त, माफ पाऊ त्यसको लागि।
किन मार्नु हौ, त्यसको नि कमाइ दमाइ छैन, दुई गेडा कोदोको दानाल पुगिहाल्छ त।
यो झिङ्गा पनि छोरा मान्छे जस्तै रहेछ, खालि।
किन मार्नु हौ, त्यसको नि
अरे हो बा, झिङ्गा त छोरा मान्छे जस्तो त हुँदैन होला जस्तो लाग्छ मलाई। अब तपाईँहरूलाई के कस्तो लाग्छ अब तपाईँहरूलाई नै थाहा होला, अब म त के भन्नु थाहा छैन हो। ल अब सुरु गरौँ है त फेरि।
कमाइ दमाइ छैन, दुई गेडा कोदोको दानाल पुगिहाल्छ त।
यो झिङ्गा पनि छोरा मान्छे जस्तै रहेछ, खालि रस मात्र चुस्न जान्ने।
भनेपछि लाल कान्छीले पनि निकै रस बाँडिसक्यो कि क्या हो?
छ्या हौ नस्पाते दाजु, के पो भन्नुहुन्छ?
हेत्तेरी के भनेको यस्तो यस्तो त भन्नु भएन नि त। भन्दा अनि खै के हो बुझ्न सकेँ, धेरै बोल्नु हुँदैन भन्छु म।
सधैँको झट्टै आउँछ है। साँच्चै नस्पाते दाजु के पो खानुहुन्छ?
खानु त सबै सबै खानु मन छ नि हौ लाल कान्छी, तर के गर्नु, याङ छैन।
ए अहिले मैले बल्ल बुझेँ, उहाँको नाम चाहिँ नस्पाते रहेछ नि त। यहाँ यस लालकान्छीमा पात्र नस्पातेको खेल्नु भएको रहेछ। ल नि त।
अहिलेलाई चाहिँ एक गिलास रक्सी ल।
दुई गिलास है लालकान्छी, दुई गिलास है।
ल हौ ल।
आइया हो दाजु, बिहानै आइयो कि बासै भेट्टा भयो।
जाँटो नचाहिने कुरा किन गर्छ, लत्ताल घप्टिनेर भेट्छस् है।
अरे साँच्ची भाउजूले बिहानै कता मरेछ भन्दै खोज्दै थियो है दाजु।
पहिला गयो भन्नु नि, यो आइमेको जात पनि नसक्नुको रहेछ, जहिले तहिले उनीहरूको आँखा वरिपरि घुमिहिँड्नु पर्ने।
अब त्यो त बिहे गर्नेहरूलाई नै थाहा होला नि, कि कसो हौ साउनी?
अँ त्यो त होला, बिहे गर्नेहरूलाई पनि थाहा होला। मैले त खै बिहे पनि गरेको छुइनँ, अब बिहे खै कहिले हुन्छ त्यो पनि थाहा छैन।
आफू त कन्ने पर्यो।
खेतला जान्छस् त मेरो बारीमा? सेट।
बाउ मात्रै हौ जारीवाल, म त इमान्दार छु।
फेरि डि.बी.लिम्बूज्यूको चाहिँ पात्रको नाम चाहिँ रहेछ जारीवाल काइँला हो जस्तो लाग्छ है मलाई चाहिँ। फेरि हामी हेरौँ अर्को यहाँ एकजना इन्ट्री गर्नुहुँदैछ। यो यता घरमा देख्नुभएको चाहिँ घरभन्दा नि यो कटेरो जस्तो छ, अनि त्यहाँ चाहिँ रक्सी पार्नु हुँदै रहेछ है त। अनि डोको देख्छु, के भन्छ त्यो कुखुराको चल्ला हाल्ने खुगी कि के भन्छ हो त्यो छ। अनि पराल यस्तो यता परालहरू छ, यता गोठहरू छ, राम्रै छ। यताभरि बाँसहरू माथि माथि रहेछ।
दिदी के गर्दै हुनुहुन्छ हौ?
नाच्दैछु, देख्यौ न।
आरै
के हो गगने, अन्डा पार्न आँटिस के हो? खोरभित्र छिर्न खोज्छस् त।
होइन हौ आम्बो, कुखुरा पो किन्नु आएको हौ। दिदी कुखुरा छ कि छैन हौ बेच्ने?
छ नि।
कतिमा दिने त दिदी?
1500 भनेको।
र गोगुने चाहिँ सन्जय निङ्लेखु अनि घिउ कुमार चाहिँ हाम्रो शिव सम्बाहाङ्फेज्यू हुनुहुन्छ। उहाँ चाहिँ गायक पनि हो, दुवैजना गायक हुनुहुन्छ।
हो केटा, मसँग एउटा खेर छ हौ सस्तोमा, लन्छौ त?
नबास्ने खालको त होइन।
बास्ने खालको हो दाजु। बास्नु खोज्छ घाँटी तन्काउँछ, बास्नु खोज्छ घाँटी तन्काउँछ, बास्नै सके पो।
खासमा मेरो नाम चाहिँ लाल कान्छीको हुनुपर्ने के।
हो दाजु, भन्दैछु है इमान्दार हुनु भनेर, भाउजूले कराङ गरिदिन्छ है। अरे
यो जाँठा चाहिँ खालि इमान्दार इमान्दार, माथि घुमाउने महिला जस्तो कन्ने बुढो होला है जाँठा।
साँच्ची उहाँ
जाँठा भनेको चाहिँ तपाईँहरू सोच्नुहुन्छ होला, जाँठा भनेको चाहिँ नराम्रो शब्द, तर हामी लिम्बूहरूकोमा चाहिँ जाँठा भनेको एकदम प्यारो शब्द हुन्छ। अब जसलाई पनि जाँठा भन्छ, ओ जाँठा दाइ भनिन्छ होइन त। यो चाहिँ एउटा उदाहरणको लागि।
पनि छुट्टीमा आउनुभएको छ रहेछ त।
अरे लु म बोलाउनु जान्छु, बियर किन्नु लाउनु पर्छ बुढो।
त नै जा, म
अरे बा, बियर भन्ने बित्तिकै मलाई पनि बियर त खान मन लागेको थियो, तर के गर्नु, याङै सुक्को छ, पछि खानुपर्छ ल अब बियर।
त फिजाउने चिज खानु छोडेको।
के साह्रो बोल्नु पाएँ भन्दा। अब को कोले चक्लेट पाउने भयो, को कोले गाली पाउने भयो।
किन हौ?
तिम्रो छोरीले अस्ति घुमाउने
यहाँ देख्नुहुँदैछ नि यता साइडमा, उहाँ चाहिँ त्यसको नाम चाहिँ हाम्रो यो चाहिँ एकदम हाम्रो पहिचान के हो भन्दाखेरि च्याब्रुङ केलाङ, केलाङ पनि भनिन्छ, च्याब्रुङ पनि भनिन्छ ल। अनि यतानिर फोटोहरू रहेछ, घर पनि एकदमै राम्रो छ।
तुम्बा भनेको चक्लेटै खोस्यो। हेट, छोरा मान्छेले पनि जहिले तन्देरी नै भइराख्नु पर्ने रहेछ।
अब मेरै दाजु तुम्बा त भन्छ भने।
नराम्रो।
खै निल्नु गाह्रो भयो, नुन खोर्सानी थिक दिउँ न हौ।
नुन मात्र दिँदा मिल्दैन।
हौ सेवार हौ अम्बु।
हौ सेवा हौ केटा।
उहाँ चाहिँ हुनुहुन्छ कुशल थलङ, अर्थात् यस लालकान्छीमा चाहिँ के को रोल प्ले गर्नुभएको छ भन्दाखेरि घुमाउने माइलाको रोल प्ले गर्नुभएको रहेछ, खेल्नुभएको रहेछ। र फेरि हामी हेर्नेछौँ है त।
हौ केटा, तँ त मभन्दा बुढो भएछस् त हौ।
हो नि दाजु, यो मौसमको खानाले नि खास गरेर मेरोमा मकैको च्याख्ला मात्रै पाक्छ। अरे दाजु त झन् तन्देरी भएर आउनुभएछ त हौ।
तन्देरी भन्दा चाहिँ हो है, त्यो चाहिँ पहिलादेखि नै म यस्तै देख्छु, अहिले नै यस्तो हुनुहुन्छ, झन् पहिला कस्तो दामी हुनुहुन्थ्यो होला त। अनि यहाँ चाहिँ उयो के गर्दा पो यहाँ राखेको हुन्छ। I think मेरो विचारमा यो के पो गर्छ, एउटा पूजा गरिन्छ अनि त्यो उ गरेको हुन्छ, मैले बिर्सेँ।
हो र केटा, लु हिँड लालकान्छीकोमा। के खान्छस्, रक्सी कि निगार?
अरे लाल कान्छीमा त बियरै बियर पो पाउँछ दाजु।
हो र, तर त्यो जाँठा नास्पाती त्यहीँ छ होला नि, त्यसको र मेरो गरै मिल्दैन हौ।
उसले त फिजाउने चिज खानु छोडेको अरे हौ दाजु।
त्यस्तै हुन्छ नि त हाम्रो त अब समाजमा। ए तेरिका, कोहीसँग अब नराम्रो हुन्छ, कहिले अब कहिले बाजिन्छ, कहिले फेरि त्यही साथी हुन्छ, त्यस्तै हुन्छ।
त्यही देखाउन खोजिरहेको छ हाम्रो लालकान्छी टेली चलचित्रमा।
त्यसको छोरीले तुम्बा तुम्बा भन्छ र कम्ता रिस उठ्दैन हौ।
चक्लेट माग्यो भने नदिनु नि तुम्बा भन्नेलाई। खासमा भन्नुपर्दा त नि साइनोमा तपाईँ तुम्बै हो नि दाजु। तर दाजु तपाईँलाई त मभन्दा तन्तेरी देखिन्छ। दाजुलाई देखेर त मलाई पनि विदेश जङ जङ लाग्छ हौ।
हो नि केटा, तर अङ्ग्रेजी त अलिअलि जान्नुपर्छ।
ए
म त फरर हो नि, अब यहाँ पो बोल्दिनँ त को छ र इङ्ग्लिस जान्ने?
अन्त
खै एक गिलास थपौँ न हौ।
बिहे गर्ने सोच छैन तेरो?
छैन हौ दाजु, कसले पत्याउँछ र हौ।
झुसी पो लगाइदिन्छ होला भनेको त हौ साउनी, के हौ? अरे हौ मैले दाजु कहिले पाइयो हौ? आयु त एक हातको भन्दा लामो रहेछ त नि।
भनेपछि मेरै कुरा काट्दै रहेछ होइन?
त्यस्तो त होइन हौ।
तँलाई अरूको कुरा नकाटी त कहाँ खाएको पच्छ होइन त?
अरूको कुरा काटिन्छ है त, यहाँ समाजतिर काटिन्छ, कहिलेकाहीँ रेला गरिन्छ, जिस्किन्छ, ठट्टा गरिन्छ, त्यस्तै छ हाम्रो समाजमा। यहाँ नि कहिलेकाहीँ गर्नुपर्छ। र यहाँनिर के देखेँ, के यो दृष्टिमा चाहिँ के देखेँ भन्दाखेरि चाहिँ मलाई चाहिँ पहिलाको याद आयो भन्दाखेरि म पनि अब लिम्बूको छोरा भएर होला, अब कहिलेकाहीँ सेन्तेरेम हानिन्छ, तिन पानी के पो भन्छ, रक्सी पनि भनिन्छ रक्सीलाई लिम्बू भाषामा सिजेवा त होइन होला, सिजेवा नै भनिन्छ।
होइन हौ दाजु पो आइपुग्यो अरे, कति पैसा ल्यायो होला भनेर नि। अरे त्यो पनि कुरा काटेको हुन्छ नि।
किन सापटी माग्नलाई? बरु अगाउन्जेल खुवाउँछु केटा, सापटी त बन्दा। हौ लालकान्छी, यसलाई एउटा बियर दिनु त।
गाउँघरमा यसो आइच पैँचो त चल्नु पर्यो नि होइन र? लु सेवा।
अरे हौ बा बियर त, अरे हाम्रो यो कहिलेकाहीँ त बियर खानु राम्रो हो, तर आफूले नै बनाएको जहाँ रक्सी खाँदा चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने मेरो विचारमा हो। त्यो पनि अब अघि हाम्रो नासपातेज्यूले खाइसक्नु भएछ, तिन पानी पनि के हो।
खै हौ अनि लालकान्छी गिलास चाहिँ ठाडै घाँटी लाउनु।
म त जहिले रक्सी दिने बानी भएर त गिलास दिनै पो बिर्सेछु।
अब पैसा पाएपछि भाउजूलाई बुझाउने होइन होला, यतै बुझाउने होला।
तँ जाँठालाई देखेको छस्? आफ्नो दुःख आफैसँग हुन्छ, बिहे गरेपछि सबै थाहा हुन्छ। तिमीहरू पनि कतिन्जेल बिहे नगरी हिँड्दो रहेछ हेर्छु।
खाउन।
फिजाउने चिज खान छोडे पर्रा जाँठा।
कहिले न मैले भाते जाँडको तोङ्बा जाँठा बिहे बिहे नभनाइ, बिहे नगरे पनि देश विदेश घुमेको छु, विदेशी भाषा जानेको
यहाँ चाहिँ के रहेछ भन्दाखेरि हाम्रो घुमाउने माइला पात्र चाहिँ अब विदेश गएर आइसकेको रहेछ, त्यही भएर त्यहाँ बियर किनेर खुवाउँदैछन् जारीवाल काइलालाई। ल
छु, टन्न कमाएको छु, खान्छु लाउँछु, तँ जस्तो टुम टुम छाक टार्दिनँ केटा।
ठुलो कुरा नगर दाजु, उमेरमै बिहे गरेको भए 4-5 जना छोराछोरी भइसक्थ्यो। त्यो जानेर पढेर मात्र हुँदैन, कहिले घरजम गर्ने? अनुहार चौरी परिसक्यो, भोलि कसैले पत्याउँदैन। यो स्वदेशको भोगाइ हो।
तँलाई चाहिँ के को खसखस हौ? मेरो जिन्दगी मेरो मर्जी नि, बिहे गरौँ कि नगरौँ कि। जाँठा ननसेन्स ब्लडी म्यान।
यस मिकिन्स केमिका दिकिन्स आइरङ सक्दै हामीलाई पनि अङ्ग्रेजी आउँछ जाँठा।
आयो, मलाई त हाँस पो उठ्यो यसमा त।
हेर हेर नासपातीको इङ्ग्लिस मिलेन हौ। अब पढाइ नछोड भन्दा छोडिहाल्यो, अब ब्रोकन इङ्ग्लिस हान्दै बस।
हौ अन्तरे बसौँ न, एउटा बियर खाएर जाउँ।
हौ महिला पाउने जस्तो
नाम अन्तरे। यस टेलिचलचित्रमा चाहिँ शिक्षकको भूमिका पनि निभाउनु भएको रहेछ है त, राम्रो।
भएछ कि स्कुल ढिलो हुन्छ, म जान्छु। कुनै शुक्रबार पारेर बसौँला नि है, नरिसाउनु है, कुनै शुक्रबार पारौँला नि।
ल ल अन्तरे ल ल।
दाजु याङबेन पनि पाउँछ है।
अरे हो र, लु खाउँ न हौ, धेरै पो भयो त हौ नखाएको पनि। हौ विदेशमा त पाउँदै पाउँदैन हौ।
अनि त्यो 30-40 ताले घरमा फल्ने र पाउँछ, अरे रुखमा फल्ने
त्यही र त, कहिलेकाहीँ त नखाउँ कि भन्छु। याङबेन सम्झिँदा पनि आफै रुख हो कि जस्तो लाग्छ।
याङमेन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि याङमेन चाहिँ हामी लिम्बूहरूले खाने एक प्रकारको खाना हो, जसमा हामीले खोजेर ल्याउनुपर्छ। माथि लेकतिर पाइन्छ, अहिले रुखतिरको पनि हुन्छ। त्यहाँ रुखको चाहिँ खान मिल्छ होला सायद, खोज्नुपर्छ। यस्तो झ्याउ पनि भन्छ त्यसलाई, अर्को नाम झ्याउ पनि हो। र हामी चाहिँ यसलाई केसँग चाहिँ खान्छौँ भन्दाखेरि सुँगुरको मासु हुन्छ, सुँगुरको मासु अनि आन्द्राहरू काटेर टक्क टक्क काट्ने होइन, बा अनि बा केसँग अनि रक्ती भनिन्छ, रक्ती छँदैछ, अनि रक्तीसँग खायो, मिसायो, पकायो मजाले। अनि बा घरमा के छ, बा रक्सी छ कि थी छ कि सिजेवा छ कि, अलिकति चट्ट खानुपर्छ नि त, मजा आउँछ त्यो खाँदा।
फुक्क जाँठा हाँस उठ्छ। माउली खाने कुराले के केसँग नतान्छ जाँठा, लत्ताल घप्टिने गरी भेट्छस्।
होइन घरमा भेरङमा आइसक्यो, यसो पूजा सार्दा बटुल दिन्छ कि भनेको त यहाँ आएर घोप्टिने र सोप्टिने भन्दै बसेको छ त। होइन यहाँ के छ हौ त्यस्तो जहिले आउनु पर्ने?
हौ दाजु एकछिन घर नआउँदा खद्दै आउनुपर्छ नस्पाते नि भाउजू।
भाउजू मात्रै भन्दा हुँदैन, नास्पाते नै भन्नुपर्छ।
उहाँ चाहिँ नास्पाते नि भाउजू हुनुहुँदो रहेछ है त।
उसो भने जारीवाल कहिले भन्नु केटा, तेरो पनि अलिअलि हक लाग्छ जाँठा।
हौ लालकान्छी, बुहारीलाई एउटा बियर देऊ।
दिदी, एउटा बियर लगेर जान्छु अरे।
उसो भए दाजुको नाम थिएदेऊ है भाउजू, मन परेन भने अखर बोटेर राखिदेऊ अरे यिनै।
हौ लालकान्छी, यो काट त।
हौ दाजु, त्यो अस्तिको पनि अलिकति बाँकी छ कि तिर्देऊ न ल।
लु अस्तिको चाहिँ हुँदैन केटा, बन्दा त्यस्तो चाहिँ हुँदैन।
भाइले खाएको तिरिदिनु न त हौ।
अब के के सिक बनेर तिर्नु लौ हौ। अरे दाजु, उमेरले पो दाजु पर्नु हो त, मभन्दा कलिलो देखिन्छ दाजुलाई।
त्यो अस्तिको कटारो ल्याउन त।
फुर्काउने पनि हुन्छ नि गाउँतिर चाहिँ, हाम्रो लिम्बू समाजमा चाहिँ एकदम यस्तो यो चलिरहन्छ, चल्नु पनि पर्छ कहिलेकाहीँ।
लु कटारा ल्याइदिएँ।
ल लु लालकान्छी, हामी लाग्यौँ है।
ल ल, एउटा ठुलो भाले छ है, खानुहुन्छ भने पल्लो गाउँकोले किन्नु माग्दै थियो, दिइन।
हुन्छ, विचार गरौँला न, राखिदिनु नि।
ल ल, भण्डारी लाग्नु थालेको छ, खाने भए छिट्टै खाइहाल्नु है।
गरेको छु हेर्न, बाँकी कसो हुन्छ, बा राम्रो लाग्छ कि नराम्रो लाग्छ, बा तपाईँहरूकै जिम्मामा पो लगाएँ मैले। अब हुन्छ नि, अब लालकान्छी चाहिँ यस्तो टेली चलचित्र बनेको रहेछ भन्ने हाम्रो समाजतिर, विशेष गरी हाम्रो लिम्बू समाजमा आधारित भएर बनेको पहिलो टेली चलचित्र हो। अनि मैले हेर्दै जाँदा बा साह्रै मजा पो आयो त, साह्रै ल राम्रो छ है, राम्रो छ। अब फेरि अर्कोचोटि भेट्नुपर्छ। ल धन्यवाद, सेवारो हेरिक हेरिक नोगेन सेवारो, फेरि भेटौँ है त अर्कोचोटि।
र खामलालुङ फिल्म्सलाई तपाईहरुले सब्स्क्राइब गर्नुभएको छ कि छैन? यदि सब्स्क्राइब गर्नुभएको छैन भने चाँडोभन्दा चाँडो सब्स्क्राइब गरिदिनु होला। सब्स्क्राइब गर्न मन छैन भने भिडियो चाहिँ हेरिदिनु होला, तर पनि सब्स्क्राइब गरिदिनुहोस्, किनभने तपाईहरुको यो माया सपोर्ट साथ सपोर्टले आज म यस्तो स्थानमा पुगेको छु कि मेरो पनि अब कुनै दिन तपाईहरुको माझमा आउनेछ, मेरो कोसेली आउनेछ। तर त्यो कोसेली आउनको लागि धेरै समय लाग्छ। हामीले धैर्यता गर्नुपर्छ, हामीले परिश्रम गर्नुपर्छ, हामीले मेहनत गर्नुपर्छ। त्यसो भन्दै म आज बिदा भएँ। खामलालुङ फिल्म्सलाई सब्सक्राइब गर्नुहोस्, भिडियो पनि हेरिदिनुहोस् र अझै अरू भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोस्, म भिडियो ल्याउने छु है त।